नमस्कार दर्शकवृन्द, बीएमएसटी को प्रस्तुति रहेको कार्यक्रम फ्राइडे रिलिजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सिद्धिका चौलागाई। दर्शकवृन्द, कार्यक्रम फ्राइडे रिलिजमा हामी यहाँहरू समक्ष नेपाली चलचित्रको घरेलु बजारमा सार्वजनिक भएका नेपाली चलचित्रको गीत, सङ्गीत, ट्रेलर, पोस्टर सार्वजनिक कार्यक्रमको साथसाथै प्रदर्शनमा आएका नेपाली चलचित्रहरूको हल रिपोर्टिङलाई पनि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आजको यस कार्यक्रममा चलचित्र हजार जुनी सम्मको गीत र चलचित्र ए मेरो हजुर 3 को हल रिपोर्टिङलाई लिएर उपस्थित भएका छौँ। अब लागौँ चलचित्र हजार जुनी सम्मको यो गीत सार्वजनिक कार्यक्रमतर्फ। दर्शकवृन्द, निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्रको गीत सार्वजनिक कार्यक्रममा चलचित्रका प्रमुख पात्र आर्यन सिग्देल, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, सलोन बस्नेत र डेब्यू बोय अखिलेश प्रधान, निर्देशक विकास राज आचार्य लगायतको उपस्थित रहेको थियो। दर्शकवृन्द, कार्यक्रममा उपस्थित कलाकार, निर्माता तथा निर्देशक विकास आचार्यले आआफ्ना धारणा यसरी व्यक्त गरेका थिए।
हजुरहरूले हेरिसक्नुभयो, अब कस्तो छ के छ भन्ने कुरो त अब दर्शक श्रोताको हातमा छ। यति नै भन्न चाहन्छु। बाँकी कुरा चाहिँ अब यसको हाम्रो क्र्यू मेम्बरहरूले गर्नुभएको सबै काम राम्रो छ। मेरो मिज्यू राजन इशान हुनुहुन्छ, यसको सङ्गीत संयोजन गायिका मेलिना राई भइहाल्नुभयो। बाँकी कुरो अब दर्शक श्रोताहरूको हातमा छ।
को कुरा गर्दा चाहिँ किनकि सायद नेपाली सिनेमा पहिलोचोटि होला 200 भन्दा अलिकति बेसी डान्सर भएको, त्यतिजना डान्सरहरूलाई ह्यान्डल गर्न एकदमै गाह्रो भएको थियो, किनकि एमजी रोडमा त्यो पनि क्राउड एक त आफैमा मान्छेहरू हटाउन त्यत्तिकै गाह्रो, त्यसमाथि 200 जनाभन्दा बेसी डान्सरहरू, गाह्रो चाहिँ एकदमै गाह्रो, के भन्ने अब त्यो बेलाको टाइम सम्झिँदा एकदमै गाह्रो नै हुन्छ। अब त्यसमाथि स्वस्तिमा चाहिँ हाम्रो सलोनजी र हाम्रो नयाँ हाम्रो न्यू जुन हाम्रो अकी जुन छ, अब सबैजनालाई एकदमै एक त त्यतिजना मान्छे ह्यान्डल गर्न सक्छौँ सक्दैनौँ भन्ने एकदम तनावमा पनि थियो, तर काम गर्दै जाँदा टिमको मेहनतका साथ टिमको सबैको सहयोग हुँदा चाहिँ काम गर्न सक्यो। त्यही नै हो। जस अब आज गाना हेर्दा एकदम आनन्द लागेको छ, त्यो त्यतिखेरको दुःखहरू एकदम बिर्सेको छु। एकदम यसरी नै मेरो गीतहरूलाई सधैँ माया गरिदिनु हुने अनुरोध पनि छ। हस्, धन्यवाद।
यो गीतमा, ए गीतमा होइन, सिनेमामा अवसर दिनुभयो, अवसर दिनुभयो। बाँकी तपाईँको अर्को के प्रश्न छ? सायद अब आज गीतको रिलिज छ, अब गीतसँग रिलेटेड त म छैन, सिनेमासँग मात्र रिलेटेड छु। सो केही क्वेरी छ भनेदेखि जाउँ पछि गीततिर।
अब हजार जुनीसम्म फर्स्ट टाइम मैले विकास अङ्कलसँग गर्ने अब काम गर्ने एउटा अवसर पाएँ। That was really very good. अनि एकदमै रमाइलोसँग काम गर्न पाएँ, स्पेसली सिक्किममा गएर जुन यो एमजी रोड गीतमा सुट गर्ने बेलामा चाहिँ गाह्रो पनि भएको थियो। अब त्यो स्टेपहरू जति देखिँदा सजिलो थियो त्यति सजिलो थिएन कवितै। अनि प्लस अब त्यहाँनिर अब हामीलाई वेदरले पनि बेला बेलामा अलिकति असर पारिरहेको थियो। त्यसले गर्दा जस अब काम गर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, रमाइलोसँग काम गर्न पाएँ। अब स्वस्तिमा अखिलेशसँग एकदमै राम्रोसँग एउटा राम्रो बन्डिङ पनि बन्यो मुभीमा काम गर्दाखेरि। जस हजार जुनीसम्म चाहिँ एउटा एकदमै मेमोरेबल मुभी चाहिँ बनेको छ। Thank you so much.
आज गीत रिलिज छ, यहाँहरूले देखि नै हाल्नुभयो। मलाई पनि सुन्ने बित्तिकै मन परेको गीत थियो यो एमजी रोडेमा। र म यो गीतमा नभए तापनि हामी सुटिङमा हुँदाखेरि हामी यो गीतमा यति नाच्यौँ, यति नाच्यौँ होइन, स्पेसली एन क्लबमा, because त्यतिखेर स्वस्तिमा पनि थिएन, सलोन पनि थिएन, सो अखिलेश र म हामी यति नाच्यौँ यो गीतमा द्याट मलाई पनि कन्ठ भइसकेको थियो यो गीत। अनि एकदमै मिठो गीत छ, कोरियोग्राफी पनि एकदमै राम्रो। कविजी त जहिले पनि हिज अल आफ्नो बार आफैले नै रेज गर्नुहुन्छ उहाँले एभ्री टाइम। सो यसपालि पनि गर्नुभएको छ। र हाम्रो एक्टर्सहरू पनि I thought एकदमै राम्रो देख्नु भएको छ, एकदम क्युट देख्नु भएको छ तिनैजनालाई। एन्ड त्यो जुन लेभलको ग्रान्डनेस देखिन्छ यो गीतमा, कोरियोग्राफी वाइज अनि कोरस वाइज अनि लोकेसन वाइज र इभन गीत I think यो डिफ्रेन्ट प्रकारको गीत चाहिँ बन्यो हाम्रो लागि जस्तो लाग्छ है मलाई। लिरिक्सको वेमा हेर्ने हो भने पनि र जुन प्रकारको गीत छ, सो डिफ्रेन्ट छ, रमाइलो छ। I think दर्शकले मन पराइदिनुहुन्छ होला। र अब यो गीतमा म छुइनँ, सो गीतभन्दा बाहिर पनि कुराकानी गर्छु।
I'm new to this Nepali thing. म पहिला कहिले पनि ननाचेको नेपाली गीतहरूमा होइन। And the first time it was really difficult for me to grab the steps. So I hope you guys like this song, because even I watched it for the first time and I was more excited than you guys. And the song also got postponed a few twice, maybe thrice. Yeah. So I hope you guys like the song. Thank you.
कवि दाईसँग पनि I think it's fourth fifth कति टाइम, आर्यन दाईसँग त फर्स्ट टाइम, सलोनसँग सेकेन्ड, अखिलेशसँग फर्स्ट टाइम, सबैजनासँग काम गर्न एकदम रमाइलो भयो। सामिप्य दाईको स्क्रिप्टमा I think second time. So त्यो एक्सपिरियन्स एकदमै रमाइलो भयो फिल्म गर्दाखेरि, गीत गर्दाखेरि पनि। I think it took almost 5-6 days, अलिक प्रेसरमै भएको थियो काम पनि, because अब आफ्नो देशबाट बाहिर गइसकेपछि अलिकति प्रेसर त भइहाल्छ भन्दा भन्दै। तर अखिलेशले चाहिँ यस्तो फिल गराएको थियो सिक्किममा गइसकेपछि कि हुन्छ नि it's my place, अब तिमीहरू हाम्रो गेस्ट हो भने जस्तो हुन्छ नि, त्यस्तो फिल गराउँथ्यो हामीलाई चाहिँ। सो thank you अखिलेशलाई पनि र सबैको उस्तादहरूलाई thank you very much and thank you विकास दाई र विशाल दाई पनि आज हुनुहुन्न। I think विकास चामलिङ दाई हाम्रो जो प्रड्युसर हुनुहुन्छ, is such a gentleman, एकदमै राम्रो मान्छे, आज यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि हामी एकदमै I think सम्झन चाहन्छौँ। Thank you विशाल दाई, thank you विकास दाई एन्ड thank you team.
म यो ब्यानरसँग आबद्ध छु। मैले एडिटिङमा हेरिसकेँ, स्वस्तिमाको मोबाइलमा चोरी चोरी हेरिसकेँ। त्यस कारणले गर्दा सबैलाई धेरै धेरै शुभकामना।
30 गते सबैजना आएर हेरिदिनु होला, किनकि नेपाली मुभी, नेपालीपन सबै कुरा झल्केको छ। किनकि छिमेकी राष्ट्रबाट हामीले कथाहरू उ गरेको जस्तो लागेको छ मलाई, किनकि हाम्रो मुख्यमन्त्रीज्यूले लेख्नुभएको जस्तो लागेको छ। किनकि त्यहाँ पनि हाम्रै नेपाली दाजुभाइहरू नै हुनुहुन्छ, त्यसले गर्दा हाम्रो सब सम्पूर्ण संस्कृतिहरू मिल्छ। राम्रो हुनुपर्छ फिल्म। शुभकामना फिल्मलाई, राम्रो होस्। धन्यवाद।
एमजी रोडैमा एकदमै राम्रो गीत बनेको छ। अघि भन्नुभयो हाम्रो शिवराज दाइले, दिपाश्रीजीले भन्नुभयो, आर्यनजीले भन्नुभयो, सुकुटी साजन साउनी भटमास बुढा नसाउनी भन्ने गीत हाम्रो अर्को गीत छ। त्यो गीत एकदमै राम्रो भएको छ। त्यसमा चाहिँ हाम्रो शिवराज दाइले चाहिँ हाम्रो दिपाश्रीजीलाई उचाल्नु भएको छ भन्नुभएको थियो, त्यो गीत छ होइन। अनि अर्को खोला चाहिँ बगेर भन्ने गीत पनि छ। धेरै गीतहरू आउँदैछ र यो गीतको लागि चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु सम्पूर्ण हाम्रो हजार जुनीसम्म टिमलाई, विकास दाइलाई पनि धेरै शुभकामना दिन चाहन्छु। यति नै भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्दछु कार्यक्रम फ्राइडे रिलिजमा। कार्यक्रम फ्राइडे रिलिजमा अब बेला भएको छ चैत 29 गतेबाट प्रदर्शनमा आई सफलतापूर्वक दोस्रो हप्ता प्रदर्शनमा भइरहेको चलचित्र ए मेरो हजुर 3 को हल रिपोर्ट। जुन चलचित्रले यति बेला लामो समयदेखि चल्दै आएको नेपाली चलचित्रको घरेलु बजारको खडेरीलाई चिर्दै सफल व्यापार व्यवसाय गरिरहेको छ। चलचित्रमा नायक अनमोल र नायिका सुहानाको जोडीलाई दर्शकहरूले पनि निकै रुचाएका छन्।
जिन्दगीमा दुई चिज खास हुन्छ, एउटा समय र अर्को माया।
मेरो हजुर,
समय जो कसैको हुन सक्दैन
ए मेरो हजुर,
र माया जो कोहीसँग यतिकै हुँदैन।
ए मेरो हजुर।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाई भन्नु पर्दा ब्याक पेपर दिँदैछु।
ल सुपरस्टार, यो त हाम्रो प्रेम हो।
ला किस पनि खाइदिया छ।
तपाईँहरू कन्फ्युज हुनुभएको? यो त मेरो साथी घनश्याम महर्जन हो। तेरो बेस्ट फ्रेन्ड चाहिँ मै हो यार।
आर्या, जोगाउनु पर्छ है छाती र थाई।
त्यो यामाहाको एडभर्टिजमा हजुर बाइक फनक्क ल्याएर कपाल सरक्क सर्काएर आँखा झिमिक्क झिमिक्क त हाय हाय।
सुपरस्टारलाई त जो कोहीले पनि मन पराउँछ। मलाई साथीको नजरले हेर, स्टार नबनाऊ। साथीहरू सधैँ आफ्नो नजिक हुन्छन्, तर स्टार टाढाबाट मात्रै हेर्न पाइन्छ।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
सम्राट नरसिंह राणाले पैसा बिना सास पनि फेर्दैन। एउटा स्टार बनाउन कति पैसा, मेहनत र टाइम लाग्छ, बिग्रन एक सेकेन्ड लाग्दैन, एक सेकेन्ड। मलाई यो प्रेम भन्ने सिङ्गरको त एउटा गीत मन परे त मरिजाउँ।
ओए नक्कली माल, don't you dare comment on Prem.
के हो, कति महिना?
गाडी लागे जस्तो छ।
गाडी लागेको होइन आमा, पैसा लागेको।
यो आकाश, यो धरती, तिमी र म। जुनेली तिमीले पार्यौ।
अब यो घनश्यामले राधाको मन जितेरै छोड्छ।
तिमी जस्तो फ्यान जहाँ पनि भेटिन्छ, तर फ्यान फ्यानसम्म नै सीमित रहनु फ्यानको लागि उचित हुन्छ।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो।
म मेरो हजुर 3।
कसको मुभी भएर हेर्न आउनुभएको?
अनमोल केसीको। एकदमै धेरै मनपर्छ अनमोल केसी त।
योभन्दा अगाडि चाहिँ उहाँको मुभी हेर्नुभएको छ कि छैन?
सबै मुभी हेरेको छु उहाँको, होस्टेलदेखि लिएर सबै मुभी हेरेको छु मैले।
अहिलेसम्म कुनै पनि छुटाउनु भएको?
छुटाएको छैन।
यो मुभी चाहिँ कस्तो होला जस्तो लागेको छ त हजुर?
अब यो मुभीमा हजुर उहाँको अब दुईवटा क्यारेक्टर त देखिसक्यो होइन हामीले। उहाँ एउटा रकस्टारको रूपमा हुनुहुन्छ। अब एकदम रमाइलो छ, जे होस् लभ स्टोरीको मुभी हो, त्यही भएर।
अनि हजुर ट्रेलरहरू गीतहरू सुनेर चाहिँ कस्तो चाहिँ बनेको छ होला जस्तो लागेको छ त?
अब अनमोल केसीको त मुभी यस्तो सुपर एकदम राम्रो त भइहाल्छ, त्यही भएर अनमोल एकदम ऊ छ। त्यही माथि हिजो पनि हिजोको युट्युबमा हालेकोदेखि हेरिसकेँ उहाँको मुभी कति राम्रो छ र कति ऊ छ भनेर। यसमा अनमोल केसीको साथै सुहाना थापाको पनि बढी उ गरेको छ। यो मुभीले अब लभ स्टोरीको बारेमा एउटा रकस्टार र एउटा के अरे फ्यान जस्तै म पनि उहाँको एकदम ठुलो फ्यान हो, त्यस्तै गरी सुहाना थापा पनि उहाँको फ्यान हुनुहुन्छ नि त, त्यही भएर एउटा फ्यान र रकस्टारको बिचको लभ स्टोरीलाई उ गरे जस्तो लाग्छ, त्यही भएर।
अनि हजुर होइन, सुहानाजीबाट चाहिँ कस्तो एक्सपेक्टेसन छ, उहाँको एक्टिङ चाहिँ कस्तो होला जस्तो लागेको छ?
उहाँको एक्टिङ अब कस्तो छ भनेर गर्दाखेरि चाहिँ अब उहाँ एकदम क्युट हुनुहुन्छ, त्यही भएर उहाँको ट्रेलरहरूमा हेर्दाखेरि एक्टिङ त एकदम राम्रो रहेछ। अनि त्यसपछि अब हिजो हेरेको ऊहरू पनि युट्युबमा हालेको रहेछ र सबैजनाले उहाँको एकदम तारिफ गरिरहेको छ, सुहानाजीको एकदम तारिफ गरेको छ, त्यही भएर मलाई उहाँको एक्टिङ नि राम्रो छ जस्तो लाग्छ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो। अनमोल केसीको एक्टिङ कस्तो लाग्यो?
अनमोल केसी बेस्ट एक्टर।
कतिसम्मको फ्यान हुनुहुन्छ उहाँको?
धेरै त
फिलहरू वेट गर्न अनमोल केसीको कुनै त्यो कम्प्लेन गर्ने ठाउँ नै छैन अब।
होइन भन्नाले नि अब उहाँले कति धेरै मुभी गर्नुभएको छ नि, उहाँको चाहिँ हरेक मुभीहरूबाट चाहिँ कुन चाहिँ मुभी चाहिँ बेस्ट लाग्यो हजुर?
बेस्ट छ, जुनसुकै हेऱ्यो त्यही नै बेस्ट हुन्छ।
अनमोल केसीको फ्यान नै हो, अनमोल केसीको फ्यान भएको हुनाले अनमोल केसीको जुनसुकै फिल्म पनि एकदमै राम्रो लाग्छ।
कम्पेरिटिभली चाहिँ कुन चाहिँ मुभी चाहिँ यो चाहिँ अति राम्रो लाग्यो भन्नुभयो हजुर?
मुभी चाहिँ कस्तो भने चाहिँ अरू योभन्दा पहिलेको मुभीहरूभन्दा अलिक डिफ्रेन्ट तरिकाको आएको हुनाले अझै एकदमै राम्रो छ।
अनि होइन मुभी हेरिसक्नुभयो हजुर, मुभी कस्तो रहेछ, कस्तो बनेको रहेछ मुभी चाहिँ?
अब एकदम लभ स्टोरी भनौँ, लभ स्टोरी टाइपको पनि छ अलिकति होइन, एउटा कुनै फ्यानको हुन्छ नि, एउटा फ्यान अब जस्तै हामी अनमोल केसीको फ्यान भएको जस्तै त्यस्तै उसको पनि एउटा फ्यान हुन्छ त्यसमा, त्यस्तै टाइपको राम्रो छ एकदमै फिल्म, ठिक छ।
हजुरहरूको आधारमा चाहिँ कस्तो बनेको रहेछ मुभी?
ठिक छ, एकदमै राम्रो, एकदमै राम्रो,
धेरै धेरै राम्रो लागिरहेको छ। अहिलेसम्म अब नेपालमा यति जम्मा चाहिँ भएको देखेन होइन, अझ चाहिँ यति भिड छ, बिहानदेखि यति भिड छ कि अझैसम्म तपाईँको फिल्म हेर्नु सकेको छैन होला सबै दर्शकहरूले होइन, तर बब्बल छ, सुपर हिट छ।
कथा पनि राम्रो, लास्टमा हिरोनी नमरेको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला, लास्टमा हिरोनी मरेर चाहिँ अलिक खल्लो भयो जस्तो लाग्यो।
अनि अब नवनायिकाको एक्टिङ चाहिँ कस्तो लाग्यो हजुर?
एकदमै राम्रो, राम्रो।
अनि अनमोल केसीको चाहिँ पूर्व मुभीहरू भन्दाखेरि, पुरानो फिल्महरू भन्दाखेरि चाहिँ अहिलेमा चाहिँ कस्तो भिन्नता पाउनुभयो हजुर?
अलि नयाँ अब सुपरस्टार भएर त्यो सिङ्गरको हिसाबमा आउनु भएको रहेछ, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई उहाँको।
पहिला पहिलाको एक्टिङ राम्रो लाग्यो कि अहिलेको मुभीको एक्टिङ चाहिँ राम्रो लाग्यो?
अहिलेको अलि राम्रो छ, पहिलाको पनि राम्रै थियो, अहिलेको चाहिँ अझै अझै राम्रो बनाउनु भएको रहेछ।
अनि गीतहरू कस्तो लाग्यो हजुरलाई?
राम्रो छ गीत चाहिँ, एकदम मन पर्यो मलाई।
ओभरअलमा फिल्म चाहिँ कस्तो बनेको रहेछ?
ओभरअलमा फिल्म त राम्रै छ, अलिकति हिरोनी मरेर चाहिँ अलिक कस्तो कस्तो भयो, त्यही पनि नमरिदिएको भए राम्रो हुन्थ्यो।
एकदम मन पर्यो। पहिला चाहिँ कमेडी जस्तो लागेको थियो, लास्टमा हेर्दा जाँदा एकदम मन पर्यो। हिरो कहानी चाहिँ राम्रो लाग्यो।
भनेपछि यो मुभी कमेडी रहेछ कि इमोसनल रहेछ त?
अब पहिला सुरुमा चाहिँ कमेडी जस्तो लाग्छ, यसो हेर्दै गएपछि राम्रै छ।
अनि मुभीको चाहिँ कुन चाहिँ पक्ष मन पर्यो हजुर? कमेडीवाला मन पर्यो कि इमोसनल? कहानी भएको चाहिँ मन पर्यो।
हजुर, इमोसन भएको।
एक्टिङहरू कस्तो लाग्यो हजुर?
एक्टिङहरू हिरोको एकदम दामी छ, हिरोइनको पनि राम्रो छ।
हिरोइनको पनि राम्रो छ।
हजुर,
अनि मुभी गीतहरू कुन चाहिँ राम्रो लाग्यो हजुरलाई?
मलाई त्यो लास्टको त्यो अरे फर्स्टमाको ए मेरो हजुर भन्ने।
त्यो चाहिँ मन पर्यो।
हजुर,
अनि एक्टिङ कसको मन पर्यो हजुरलाई?
एक्टिङ हिरोको।
हिरोको मन पर्यो।
हजुर, हिरोइनको नि मन पर्यो, तर हिरोइनको भन्दा हिरोको एकदम मन पर्यो।
अनि हिरोइनको चाहिँ कस्तो लाग्यो? हजुर, अनमोल केसीको चाहिँ धेरै फ्यान हुनुहुन्छ हो?
नै छैन, त्यही पनि मलाई एकदम मन पर्यो उहाँको फिल्म हेर्न आएको थिएँ।
उहाँको चाहिँ धेरै मन पर्यो।
हजुर।
तर उहाँ सुहाना त नयाँ न्यू कमर हो नि त, अनि उहाँको चाहिँ फर्स्ट स्टार्टिङमा चाहिँ कस्तो लाग्यो एक्टिङ?
हजुर,
स्टार्टिङ मुभी लाग्यो हजुरहरूलाई?
राम्रै छ उहाँको पनि।
आउटस्ट्यान्डिङ।
एकदमै राम्रो लाग्यो।
यस।
कसको एक्टिङ धेरै राम्रो लाग्यो?
दुईजनाकै राम्रो छ।
दुईजनाकै राम्रो। कसको चाहिँ धेरै राम्रो लाग्यो?
Anmol KC because he is my favorite hero. Because
उहाँ त्यहीँभित्र हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
I love you very much. अनि यो मुभी चाहिँ एकदम outstanding because you are my favorite hero. Thank you.
हजुर, के भन्न चाहनुहुन्छ?
He is just super.
मुभीको एक्टिङहरू अब गीतहरू कस्तो लाग्यो हजुरलाई?
एकदम real acting and it's so super. I don't have any word also.
अनि होइन, हजुरलाई चाहिँ कमेडी पार्ट लाग्यो कि राम्रो लाग्यो कि इमोसनल पार्ट चाहिँ राम्रो लाग्यो?
यो एकदम के दुइटै पार्ट एकदम राम्रो के।
दुइटै राम्रो लाग्यो।
हजुर।
ओभरअलमा मुभी चाहिँ कस्तो खालको रहेछ त हजुर भन्नुपर्दा?
फनको टाइममा फन एन्ड नर्भसको टाइममा नर्भस एन्ड रोमान्सको टाइममा रोमान्स।
अब हामीहरूको जस्तो एजको मान्छेहरूलाई, अब अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि यो मुभी प्लिज एकचोटि हलमा गएर हेरिदिनुहोस्, तपाईँहरूको घर नजिकको हलमा गएर जसरी पनि एकचोटि हेरिदिनुहोस्।
हस्, thank you.
Thank you.
दर्शकवृन्द, बीएमएसटी को प्रस्तुति रहेको कार्यक्रम फ्राइडे रिलिजमा आजको लागि यति नै। अर्को साता यस्तै यस्तै नयाँ नेपाली चलचित्रहरूको गीत सङ्गीत ट्रेलरको साथसाथै हल रिपोर्टिङलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा चाहन्छौँ। साथै यहाँहरूले निर्माण गर्नुभएको चलचित्रको गीत सङ्गीत र ट्रेलरको साथसाथै प्रदर्शनमा आएको चलचित्रहरूको हल रिपोर्टिङ गर्नु परेमा बीएमएसटी टेलिभिजनमा सम्पर्क राख्नुहुन पनि अनुरोध गर्दछौँ। हेर्दै गर्नुहोला बीएमएसटी, नेपाली सिनेमा हरेकको मनमा। हस्त नमस्ते।